चर्चित युवा आरोही छिरीङ पेम्बा शेर्पा सन् 2025 मा सबैभन्दा पहिले सगरमाथा शिखरमा पुग्ने आरोही बनेका छन्। उनी सहित 6 जनाको टोली मे 9 को दिन बेलुका 4:50 बजे सिजनको पहिलोचोटि सगरमाथा चुचुरोमा पुगेको थियो। अग्रपन्थीमा छिरीङ पेम्बा रहेकोले सगरमाथा चुचुरोमा सिजनको पहिलो पाइला उनैले टेकेका थिए। मैले हेरे टिबेट साइडबाट कोही पनि निशाना नै थिएन, त्यसैले यो सिजनमा सगरमाथा चुचुरोमा पुग्ने पहिलो व्यक्ति म नै रहेछु, उनले भनेका छन्। को हुन् त छिरीङ पेम्बा शेर्पा? सन् 1985 डिसेम्बर 12 मा दोलखाको गौरीशङ्करमा जन्मिएका छिरीङ पेम्बा शेर्पाले अहिलेसम्म 12औं पटक सगरमाथाको सफल आरोहण गरिसकेका छन्। सन् 2007 मे 23 मा पहिलोचोटि सगरमाथाको सफल आरोहण गरेका शेर्पाले 2025 सम्म 12औं पटक सगरमाथाको सफल आरोहण गरेका हुन्। त्यस्तै उनले केटु, किलिमन्जरो, डेनाली, सिपापाङ्गा, चोयु, मनास्लु, आमदम्बल, अन्नपूर्ण 1, मकालु, लोत्से, खाङखार्पो, धौलागिरी 1, लार्के पिक लगायत हिमालको 56 पटक सफल आरोहण गरिसकेका छन्। दुई सन्तान र श्रीमती सहित काठमाडौँ बस्दै आएका शेर्पा आरोहण पेसासँगै आरोहण सम्बन्धी विभिन्न सङ्घ संस्थासँग पनि सक्रिय रहेका छन्। अहिले उनी नेपाल पर्वतारोहण प्रशिक्षक सङ्घको कोषाध्यक्ष, सगरमाथा आरोही सङ्घ, नेपाल पर्वतारोहण सङ्घ, नेपाल पर्वतारोहण पथ प्रदर्शक सङ्घमा साधारण सदस्य छन् भने माउन्ट एभरेस्ट समिटर क्लबमा पनि सदस्यको रूपमा आबद्ध रहेका छन्। सन् 2017 मा नेपाल पर्वतारोहण पथ प्रदर्शकको सदस्य प्राप्त गरेका छिरीङ पेम्बाले सन् 2022 देखि आधिकारिक रूपमा प्रशिक्षण पनि दिँदै आएका छन्। निम्नवर्गीय परिवारमा जन्मेका छिरीङ पेम्बाको बाल्यकाल सकसपूर्ण तरिकाले बितेको थियो। गरिबी र अभावका कारण कलिलै उमेरदेखि पोर्टरको रूपमा पर्यटक क्षेत्रमा छिरेका उनले कडा परिश्रम, मेहनत र इमान्दारिताकै कारण लामो समय पोर्टरको रूपमा हिँड्नु नै परेन। बुवा आङ छिरीङ शेर्पाले पनि सगरमाथाको आरोहण गरिसकेकाले र काकाहरू पनि पर्यटन क्षेत्रमा रहेकोले बुवाको पदचाप पछ्याउँदै उनी सन् 2007 मा पहिलोचोटि सगरमाथाको चुचुरोमा पुगेका थिए। त्यसयता उनी वर्षेनी स्वदेश तथा विदेशका हिमालहरू चढिसकेका छन्। आफ्नो जीवन भोगाएको अनुभव र हिमाल आरोहणमा पाएको सफलतालाई समेटेर उनले सपना बुवाको यात्रा मेरो नामको आत्मसंस्मरण कृति पनि चाँडै प्रकाशन गर्दैछन्।